हाम्रो मम्मी चाहिँ पोखरा आएर नाति भेटेको देख्दाखेरि चाहिँ
यस्तो अब भान्जा भान्जी पनि हेर्नु पर्यो, घरमा अरू हुनु हुँदैन नि त। अनि त्यही भएर मैले हिजो मेरो भ्लगमा नि भनेको थिएँ।
यस्तो छ सबैतिर है। मेरो त थाहा छैन। ए, छोरो छोरो भन्दाखेरि फेरि यहाँ पनि गाली आउन सक्छ, कति छोरो भन्छ। अनि मैले यो घरमा इज्जत किन छैन?
कस्तो होला, कसले भनेको?
दिदी, हजुरको लागि कोसेली छ कि मसँग? सो हेलो एन्ड दर्शक नमस्ते everyone, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नुभयो होला आजको चाहिँ भ्लग के को बारेमा छ। सो गाइस, सबैको लागि गुड न्युज छ। गुड न्युज भनेको चाहिँ के हो भन्दाखेरि म चाहिँ पोखरा जाँदैछु र आफ्नो छोरोलाई पनि भेट्नेछु, सबैलाई भेट्नेछु रे कि। म काका चाहिँ आज यो काका चाहिँ जाँदैछ पोखरा गाइस। पोखरा गएर चाहिँ एकदम तल्का मचाउने छ अरे, त्यस्तो होइन गाइस। अनि हजुरहरूले भन्नुहुन्थ्यो मम्मी चाहिँ कहिले जानुहुन्छ त नाति भेट्न, मम्मी कहिले जानुहुन्छ भन्नुहुन्थ्यो। त्यसको पनि उत्तर आउँदैछ छिट्टै। के थाहा यही भ्लग आउँछ कि मम्मी चाहिँ यही भ्लगमा देखा पर्नुहुन्छ कि नेक्स्ट भ्लगमा देखा पर्नुहुन्छ, त्यो चाहिँ म एकैछिन पछि भन्नेछु हजुरहरूलाई। अनि हाम्रो चाहिँ रुमको हालत हेर्न सक्नुहुन्छ, यहाँ यस्तो छ। अनि म चाहिँ यस्तो छु, अब जाने भनेर ट्याकटुकै रेडी हुँदैछौँ है। अनि ठिक छ, अब लुगासुगा लगाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। दाइ खोइ गर्नु होला, दाइ चाहिँ माथि टोइलेट जानुभएको छ, भन्न त नहुने होइन, ठिक छ। अनि उहाँ आइसिने भेट होला। अनि कपाल एकदमै गएर नुहाइ धुवाइ गर्नु छ, एकदमै अनुहार पनि बिग्रेको छ मेरो चाहिँ, बाहिर हिँडेर होला धेरै, एकदमै अनुहार पनि छ्या, कस्तो नराम्रो भएछ। ठिक छ, अब के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गरौँ ल, अनि भेटौँ है त। सो गाइस, देख्न सक्नुहुन्छ हाम्रो यो सामान यहाँ यस्तो छ है। म चाहिँ यहाँ बसिरहेको छु, एकदमै हालिसक्यो। यता चाहिँ तिर हेर्न सक्नुहुन्छ यस्तो छ सबैतिर है। काठमाडौँ भर्खरै मतलब कटेर पनि निक्लिसक्यो हामी चाहिँ, अब फेरि निक्लिनु पर्छ। यहाँ चाहिँ यसो रेड बुल खाऊँ भनेर चाहिँ बसेको थियौँ हामी। रुवा खोकी लाएर पनि खानुपर्ने, सबै कुरो इनर्जी ल्याउनै पर्ने, एकदमै गाह्रो भइरहेको छ। इनर्जी जुटाउनै पऱ्यो, इनर्जी जुटाएर हिँड्नै पऱ्यो है। पुरा म त लङ टुर गरे जस्तो फिल आइरहेको छ कि यस्तो छ, सबै हालत बिग्रिरहेको छ। आज त पाइट नलागेको कि दाइको फेरि तलको लागेको होइन, किनकि त्यसले एकदमै चिसो भयो क्या, पुरै छिर्ने हावासावा लास्टै छिर्ने। लुगाहरू पनि गएर एकदमै धुनु छ, एकदमै धेरै छ लुगाहरू, सबै धोएछ। सबै सकिसकेपछि फेरि भेट्नुपर्ने हुन्छ हजुरहरूको मानमा। कि हजुरहरूले धोइदिने होइन नि त, म गएर धुने हो नि त। अब आजभोलि गएर धुनुपर्ने हुन्छ। अनि हजुरहरूलाई केही कुरो भन्नु पाएको छैन, यो चाहिँ अब बिच बाटोमा के भनौँ र, त्यसो उतै गएर भनौँ ल हजुरहरूलाई। अनि अहिले चाहिँ यसो हामी हिँड्छौँ, अनि बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै गरौँ, भेट्दै गरौँ है त। सो गाइस, एकदमै दुःख पाराले हाम्रो राइडर सरले चाहिँ एकदमै यही भन्न चाहन्छु गाइस, दाइलाई सकेसम्म गाली गर्नु होला, यति गाली गर्नु, यति गाली गर्नु कि यति गाली गर्नु। त्यो बिचरा सानो भाइ रुन लागिसक्यो, आँसु झारिसक्यो, के गरे त्यस्तो भन्छ होला। हजुर पिसाब चापेले मर्न आँटिसक्यो। यो पिसाब चापेको नि भाइ हो, दाइले एक डेढ आधा एक घन्टा पुगिन्छ भएको छ मुगलिन। तर छिटो आएको हामी चाहिँ त्यो छिट्टै आइपुग्यो। हजुर। सो गाइज, जाम छ, जाम छ। यो सानो जे होस्, हामी जे प्लानले आएको थियौँ त्यो चाहिँ सक्सेस हुने भयो। अँधेरो हुनभन्दा पहिला मुगलिन पुग्यो भने त्यसपछि चाहिँ आनन्द गइछ भने चाहिँ नभए चाहिँ त्यही हुने भयो। बुझेर पनि पुग्ने भयो। अन्त जाम, ओहो। यत्रो छ यार जाम। जामले चाहिँ बिताउने भयो दिवस। ठिक छ। जामबाट चाहिँ बचिँदा बचिँदा छिटै छिटै निक्लेछौँ। यस्तो छ है, बाटो पनि एकदमै खराब छ, खराब। बाटो खराबले गर्दाखेरि एकदमै हिजोको रमाइलो भएको छौँ हामी। त्यो कार रोकिन्छ, त्यही पछि भेटौँला हजुरहरूकोमा है त। एकछिनमा भेटौँला भनेको गाइज, हेर्नु न जाम त ओहो, यत्रो रहेछ त जाम। अहिलेसम्म हामी अझै जाम त्यो भेटबाटै एकछिन उ गरेबाटै जाम छ, जाम छ। हजुर? नेपालको हरेक जग्गा यस्तो छ गाइज। एउटा लाइनलाई तिन लाइन बनाएको छन्। खुसी छु। जाम यस्तो छ।
भयो भयो भाइ, भयो, भयो। धेरै भयो, भ्लग धेरै भयो।
भयो? ए। गाइज, आज चाहिँ नेक्स्ट डे सुरु भयो। हिजो चाहिँ म फाइनली पोखरामा चाहिँ झरेको थिएँ। राति कति बजी झरेको थिएँ भन्दाखेरि यो लियो फेरि जाऊ त लियोलाई सम्झाउ रे के जान्छ अरे। अनि यता भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो छ होइन। अनि हिजो चाहिँ पोखरा राति कति बजे, करिबन 8 बजीतिर चाहिँ झरेको थिएँ। अनि झरिसकेपछि एकदमै थकाइ लागेको थियो, एकदमै थकाइ, आँखा पनि खोल्न नमिल्ने, किनभने धुलै धुलोले। दुइटाले मलाई भ्लग स्टार्ट गर्नु न। अनि हिजो चाहिँ मैले हजुरहरूको माझमा चाहिँ भ्लग गरिनँ, किनभने अनि भतिजसँग पनि भेटेको देखाइनँ, किनभने अब एकदमै थकाइको माहौल थियो। अनि दाइले पनि बनाइसक्नु भएको थियो भ्लग होइन। अनि मैले चाहिँ हजुरहरूको माझ चाहिँ बनाइनँ त्यो, किनभने अब डबल डबल भ्लग किन गर्नु भनेर चाहिँ। अनि अर्को कुरो चाहिँ मैले हजुरहरूलाई के भन्न आएँ भन्दाखेरि, हजुरहरूले कतिपयले भनिराख्नुहुन्थ्यो मलाई चाहिँ, मलाई होइन कि सिधै कमेन्ट गर्नुहुन्थ्यो, नबुझी नबुझी कतिपयले कमेन्ट गर्नुहुन्थ्यो कि दिनेशको मम्मी चाहिँ आउनु भएन, एकदमै दुःख पर्दा पनि नआउने, सुख पर्दा पनि नआउने, सुख पर्दा त नआए ठिकै थियो, दुःख पर्दा त आउनुपर्छ नि, आएर खानासाना पकाइदिए एकदमै सहयोग हुन्थ्यो, मम्मी आइदिए भए। उहाँ चितवनबाट मम्मी आएर यहाँ आएर खाना पकाइदिए भए एकदमै सजिलो हुन्थ्यो, भूषणहरूलाई, लक्ष्मीहरूलाई एकदमै सजिलो हुन्थ्यो भनिराख्नुहुन्थ्यो। त्यो चाहिँ हजुरहरूले कोही कतिपयले नबुझेर पनि भन्नुभयो, कतिपयले बुझेर पनि भन्नुभयो होइन। नबुझेर कसरी भन्नुभयो भन्दा उहाँहरूले देख्नु भएन कि हाम्रो घरमा पनि दुई दुईवटा नाति, एउटा नाति एउटा नातिना हुनुहुन्छ, उहाँहरूलाई हेर्न पर्यो। अनि उहाँहरू एकदमै भर्खरैको सानो सानो बच्चा हुँ उहाँहरू पनि होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मम्मी आउन नपाउने, घरमा कोही पनि हुनुहुन्थेन, त्यही कारणले आउन नपाउनु भएको। हजुरहरूले कतिपयले भनिराख्नुहुन्थ्यो नबुझिकन, प्लिज त्यस्तो चाहिँ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। किनभने अब हुन्छ नि त, सबैको एउटा न एउटा चाहना हुन्छ, भेट्न आउने चाहना हुन्छ, भेट्न आउन खोज्दा खोज्दै पनि भेट्न नआउनु भनेको त त्यो अब कसरी सम्भवै छैन भने त त्यो हामीले अब जसरी नै गर्छु, त्यहाँ गर्छु, यो गर्छु, त्यो गर्छु भनेर त भएन नि त। हजुरहरूले कतिपयले गाली गरेर पनि हजुरहरूको गालीको कारणले उहाँहरू स्याड भएर बस्नु कुरो पनि भएन नि त, त्यस्तो नगरिदिनु होला। अनि हजुरहरूको माझमा चाहिँ छिट्टै मम्मी चाहिँ पोखरा आउँदै हुनुहुन्छ, छिट्टै होइन, यो भ्लगको नेक्स्ट भ्लगपछि हजुरहरूले मेरो भ्लगमा चाहिँ मम्मीलाई देख्ने हुनेछ। एकदमै खुसी लागेको छ, आउँदै हुनुहुन्छ। कतिपय हेटर्सहरूको चाहिँ मुख चुप्प लाग्ने पनि छ, कतिपय खुसी पनि हुनुहुन्छ, धेरैजना खुसी हुनुहुन्छ। यो चाहिँ म धेरै लेखेरै दिन्छु, ग्यारेन्टी लेखेरै दिन्छु। मेरो युट्युब फ्यामिलीमा 11,000 सब्सक्राइबर मध्ये सबैजना खुसी नै हुनुहुन्छ होला, हाम्रो मम्मी चाहिँ पोखरा आएर नाति भेटेको देख्दाखेरि चाहिँ। त्यो चाहिँ मलाई 100% नै थाहा छ। अनि आज चाहिँ यो भ्लगमा चाहिँ मम्मीलाई देखाउँदिनँ किनभने आउनु भएको पनि छैन, तर कुर्नु होला नेक्स्ट भ्लगमा चाहिँ आउनु हुनेछ। तिमी बोल्न खोजेको? भ्लगमा बोल्न खोजेको? के बोल्न खोजेको भन त? हेलो भनिदेऊ न त। मेरो नाम थाहा तिमीलाई? यता आउन। मेरो नाम थाहा? मेरो नाम थाहा छैन? ए आमामामा, मलाई मेरो नाम थाहा छैन, मेरो केटाहरूलाई थाहा अरे कि। ल ठिक छ। अनि खाजा खायो? आज स्कुल जानु पर्दैन?
छुट्टी छ।
छुट्टी छ भोलि त है। अनि 1 गतेबाट फेरि छुट्टी है। ल एलेक्स आजकल चाहिँ एकदमै मोडल मान्छे हो नि त, उहाँ त एकदमै बोल्नुहुन्छ आजकल चाहिँ, एकदमै बोल्ने हुनुभएको छ, एकदमै खुसी लागेको छ। अनि चाहिँ अहिले चाहिँ म कहाँ छु भन्नु होला, माथि फेरि सुत्ने ठाउँ छैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ म माथि चाहिँ नसुतेको, तलै नै सुत्नुपर्ने हुन्छ नि त, हल्का ठाउँ छैन। अनि हजुरहरूलाई नेक्स्ट भ्लगमा देखाउनु चाहिँ मम्मी झरेको सरेको ह्यानत्यान गरेको सबै कुरो देखाउन चाहिँ त्यहाँ थाहा पाउनुहुन्छ कतिजना हुनुहुन्छ हाम्रो मेम्बरहरू, कतिजना आउँदै हुनुहुन्छ भनेर चाहिँ त्यहाँ थाहा पाउनुहुनेछ। अनि हाम्रो घरमा चाहिँ भुक्ने भनेको यो हो कि एउटा एकदमै भुक्छ, भुक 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 गरे बस्या एकदमै भुक्छ। कति ऊ सताउन सकेको थाहा छैन, यसले चाहिँ एकदमै सताउँछ। अनि चाहिँ जिस्काउनै हुँदैन कि। अनि म अब चाहिँ माथि जानुपर्ने हुन्छ, माथि गएर हजुरहरूलाई देखाउनु पर्छ हो र।
यस्तो गरी डरायो।
ए ठिक छ। अनि ल अब माथि गएर चाहिँ हजुरहरूसँग भेट्नुपर्ने छ, हजुरहरूकोमा चाहिँ देखाउनु पर्ने छ। अनि म उसँग भतिजसँग भेट्नुपर्ने छ, गएर भेट्छु अनि देखाउँछु हजुरहरूलाई को कसो के कस्तो छ सबै कुरो देखाउने छु। अहिले राखेको एकछिनमा भेट्ने छु त हजुरहरूकोमा। ओके सो गाइज, पोखरा आएपछि मेन मान्छे त भेट्नै पर्यो म होइन। अब कुनै कुनै बेला चाहिँ म बिदाई लिएर गएको, अनि उहाँले चाहिँ मलाई पोख्नु भयो, एकदमै दुःख पोख्नु भएको छ, एकदमै स्ट्रगल गरेँ, दुःख गरेँ म यो 3 दिन भन्नु भएको छ दिदीले चाहिँ। दिदी हजुरको लागि कोसेली छ कि मसँग?
के हो नि यो?
घाँटी दुख्यो भने होइन?
ए ल धन्यवाद।
मेरो पनि घाँटी दुख्यो तर खाएको छैन मैले चाहिँ है। अनि के हो त नि यहाँ त यो के त्यो भातको डल्लो हो?
दाल भात त हो, यो दाल हो, यो चाहिँ भैँसीको दुध हो कि बेबीलाई।
अनि किन हो त नि त्यो डल्लो?
आइस बनेको कि हेर नि, चिया खाने दुध पनि आइस बनेको। यो चाहिँ सोगत भाइले आइसै ल्याएको नि के।
ए भगवान्, के हुन्न यो फरक पर्दैन?
अँ फरक पर्दैन, तर यो पग्लिनु पर्छ।
ऊ हुन्न, फाट्दैन?
अँ।
ल ठिक छ, अब फाट्दैन भनेपछि के भन्न सक्छु र म के। अनि गाइज मम्मीहरू चाहिँ नेक्स्ट भ्लगमा देखाउने हो।
ए।
अनि के यस्तो हजुरलाई एउटा कुरो सोधेँ, हाम्रो घरमा कतिजना मान्छे हुनुहुन्छ सानो सानो?
यहाँ?
होइन, उहाँ उहाँ चितवनमा।
आउन लाग्नु भएको?
अँ।
दुईजना।
मतलब के सानो सानो फुच्ची मान्छे कतिजना छन्?
दुईजना।
दुईजना होइन? अनि कमेन्टमा चाहिँ को कसले गाली गर्नुहुन्थ्यो, एकदमै गाली गर्नुहुन्थ्यो कि मम्मी आएन, दुःख पर्दा आएन ह्यान त्यान भन्थ्यो। उहाँहरूलाई ढिसुम ढिसुम हानेर आइदिएको क्या अहिले मैले।
ए यस्तो हो, अब भान्जा भान्जी पनि हेर्नु पर्यो, घरमा अरू हुनुहुँदैन नि त। अनि त्यही भएर मैले हिजो मेरो भ्लगमा नि भनेको थिएँ, अब टाइम पनि मिलाउनु पर्छ। अब यहाँ त हामी थियौँ नि त, अब उता भान्जा भान्जीसँग फेरि अरू हुनुहुन्थेन, त्यही भएर पनि हो। अब टाइम मिलेपछि आउनु भएको छ। अब हामी कोही नभएको भए त मम्मी जसरी नै आउनु नै पर्थ्यो। जस्तै काठमाडौँमा लक्ष्मी मात्र भएको भए नि मम्मी जानु नै पर्थ्यो। गाइस त्यस्तो नराम्रो नभनिदिनु होला, फेरि बिचरा मम्मीलाई नि कमेन्टहरू हेर्नुभयो भने नमजा लाग्छ, त्यस्तो त्यस्तो कमेन्टहरू नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
ठिक छ, दिदीले भनिदिनुहुन्छ, झ्याप्प भनिदिनुहुन्छ फेरि भनेपछि मैले पनि भने हजुरहरूलाई त्यही नै हो मेन कुरो भनेको चाहिँ होइन। अब चाहिँ म माथि जान्छु दिदी होइन, एकछिन यसो भतिजलाई भेट्छु।
भतिज भतिज भन्नुपर्छ, छोरा होइन क्या?
होइन, मतलब छोरो छोरो भन्दाखेरि फेरि यहाँ पनि गाली आउन सक्छ, कति छोरो भन्छ अनि गाली गरिहाल्नुहुन्छ।
गरिहाल्छ नि, आफ्नो सम्बन्ध त बेसी भयो।
ल दिदीको फोन आयो गाइज है, ठिक छ। अब चाहिँ
म एक्लै हुन्छु, कोही उठेकै छैन।
होइन होइन बस्छु म, त्यति भने। सो म चाहिँ अब एकछिन चाहिँ दिदी त एक्लै हुनुहुन्छ, म बस्छु यहीँ। अनि बसेर चाहिँ बल्ल जाँदै, ओए तँलाई मैले जानेको छु, काम छैन तेरो? हँ तेरो काम छैन? यस्तो हानिदिन्छु। ले बढी कति कति बनाइदिन्छु रे कि। होइन त अनि मेरो बाबु होइन। म चाहिँ छोरोलाई भेट्न जाँदैछु अहिले एकछिन। अब चाहिँ दिदी र मम्मीले चिया पकाएर खानुपर्ने हुन्छ, चिया पकाएर खाइसी बल्ल चाहिँ भेट्छु। अब हजुरहरूको अहिले चाहिँ भेट्दैन है त।
सो गाइज, मैले चाहिँ घरमा कति माया, मान्छेहरूलाई कति माया गर्छु, कति माया गर्छु, यस्तो खानेकुरो ल्याइदिन्छु, तर पनि मेरो इज्जत छैन यो घरमा। किन यो घरमा मेरो इज्जत किन छैन? मलाई एन्सर चाहियो आज। मलाई यो घरमा इज्जत चाहिँ किन छैन? मलाई यो घरमा इज्जत किन छैन?
कस्तो होला, कसले भनेको?
इज्जत किन छैन? यस्तो माया गरेर यत्रो ल्याइदिन्छु रे कि।
एलेक्स!
सो गाइज, मेरो इज्जतै छैन यहाँ। ए, इज्जत रहेछ, रहेछ।
हिमाल।
के हुन्न यो? यही भनेन? सो गाइज, मनैदेखि सरी, किनभने यस्तो हो के हजुरहरूलाई मैले अब यस्तो हजुरहरूलाई के भन्छु भन्दा एकजना फेरि साथी के छ?
एकदम ठिक छ।
ठिक छ।
नमस्कार, म धन्यवाद तपाईँको भ्लगमा नि आउनु पाउनु।
यस्तो के फेरि गाइज, हामी लास्ट लास्ट आएको है भ्लग फेरि एन्ड गर्न लागेको होइन। अनि के भन्दाखेरि गाइज, यस्तो अब हजुरहरूलाई एउटा कुरो भनिदिइहाल्छु म चाहिँ यहाँ। मैले चाहिँ उहाँ माथि गएर छोरोसँग भ्लग नगर्नुको कारण चाहिँ के हो भन्दाखेरि यस्तो बेला चाहिँ दाईहरूलाई सपोर्ट गर्ने हो, उहाँहरूको भ्लग गर्ने हो, उहाँहरूलाई बढाउन मतलब ऊ गर्नको लागि हेल्प गर्ने हो। खासमा आफैले गएर आफैले नै कन्टेन्ट निकाल्ने होइन, होइन। त्यसैले गएर मलाई हल्का अड लाग्छ, किन अहिले त नयाँ नयाँ हो नि त अझै नि म, त्यही भएर चाहिँ भ्लग गर्न कस्तो कस्तो लाग्छ होइन, गर्न सक्दिनँ कि म अझै पनि उहाँ गएर होइन। तर केही छैन। अनि भोलिको भ्लग चाहिँ हजुरहरूलाई थाहा नै छ, मम्मी आउँदै हुनुहुन्छ भोलि चाहिँ। अनि भोलि चाहिँ खतरा नै हुन्छ, एकदमै इन्ट्रेस्टिङ हुनेछ। एकदमै खुसी छु मम्मी आउँदै स्पेसल हो नि त होइन।
स्पेसल भ्लग आउँदैछ।
अनि एकदमै खुसी पनि छु। अनि कति हेटर्सहरूले भनिराख्नुहुन्थ्यो एकदमै होइन, दुःख पर्दा पनि गएन, कस्तो खालको मम्मी होला भन्नुभएको थियो, नबुझेर भन्नुभएको त्यो चाहिँ हजुरहरूले अब बुझेपछि थाहा पाउनुहुन्छ। अनि उहाँहरूलाई रिप्लाई पनि दिनुभएको थियो मेरो भ्युवर्सहरूले, एकदमै खुसी लाग्यो उहाँहरूलाई रिप्लाई दिएको देख्दा पनि। अनि आजको लागि चाहिँ यति नै भन्दै म भिडियो चाहिँ एन्ड गर्न लागेको हो, किनभने अब भिडियो चाहिँ एन्ड गर्नुपर्ने नै हुन्छ मैले चाहिँ। अनि हजुरको लागि चाहिँ आज हाल्नु नै पऱ्यो नि त, त्यही भएर हो। सो आजको लागि चाहिँ यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, don't forget like, comment, share, subscribe. अनि एउटा कुरो चाहिँ 12,000 सब्सक्राइब यति मात्रै छ ल, अब कति रहेछ साथी?
यति छ, पुऱ्याइदिनु।
पुऱ्याइदिनु। आजको भिडियो नपुर्याइदिनु, भोलिको भिडियो चाहिँ पुर्याउनु पर्छ ल, किनभने भोलिको चाहिँ खतरा नै छ, आजको चाहिँ इन्ट्रेस्टिङ नै छ होइन। सो बाई, जय नेपाल। छिटो छिटो 12,000 सब्सक्राइबको नजिक नजिक। र उहाँको चाहिँ कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन चाहिँ के को हो?
यस्तो उहाँलाई चाहिँ बल्ल अब भ्युवर्सहरूले एकदमै माया गर्दै होइन देखाउँदै हुनुहुन्छ, एकदमै खुसी लाग्यो।
होइन, मैले एउटा
उहाँलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु, मभन्दा अगाडि एकदमै छिटो जानु होला अनि मलाई चाहिँ हेल्प गरिदिनु होला है त।
मैले चाहिँ एउटा कुरा भन्न चाहन्छु, मैले भ्लग खासै गर्दिनँ, म दाइ भाउजूलाई पनि खासै देखाउँदिनँ, किनकि अझै पनि मलाई अड लाग्छ न कति कुरा।
हजुर। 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 हजुर।
तर मैले बिस्तारै बिस्तारै कमब्याक हुँदैछु र कमब्याक हुँदा हुँदै नै दिनेशले एकदमै राम्रो गर्दै गइरहेछन् र म पनि कुनै टाइममा राम्रै गरेर हिँडिरहेको छु।
हजुर।
ल ठिकै छ, अब राम्रै तरिकाले डेन्जर हुनुपर्छ सबैजना।
तर एउटा कुरो भन्ने हो भने, एउटा कुरो भन्ने हो भने गाइज, पछाडि फोहोर देखियो होइन, तर यो मान्छेले गाइज है हजुरको लागि भनेर आम्मामामामामा डेली भ्लग हालिरहेको रहेछ, पेलिरहेको रहेछ, केटोले चाहिँ गरिरहेको छ। सो मैले पनि हजुरको लागि भनेर चाहिँ पेलिरहेको चाहिँ डेली भ्लग लगातारमै नआए पनि के भन्न चाहनुहुन्छ? के बोल्ने? के बोल्ने? के बोल्ने? हस्, यस्तै हेर्दै बसेको थिएँ गाइज, त्यही हो। ल यति नै भन्दै आजको लागि चाहिँ बिदा भयो। हामी बिदा हौँ है त।
हामी बिदा हौँ, हामी बिदा हौँ।
हाम्रो एउटा काम छैन।
हामी बिदा हौँ, हाम्रो कामहरू छ अनि हामीले कामहरू गर्नुपर्ने हुन्छ।
अहिले फेरि साथी तिमी र म फेरि हाम्रो मम्मूज्यूलाई चाहिँ लिन जानुपर्छ ल।
हुन्छ, ओके।
ओके, ओके, ल। ल, हामी त्यति बेला चाहिँ हामी गइन्छ यसो। अब गाई भन्न त नहुने, केटा मान्छे है, भित्र काम गर्नु छ कि हाम्रो फेरि, त्यही भएर हो। ल आजको लागि चाहिँ bye bye, love you all, Jay Nepal.